अब जस्तो अब पूर्व गृहमन्त्री नै अब सहकारी प्रकरणमा अहिले थुनामा हुनुहुन्छ होइन, अब अदालती कारवाहीहरू पनि प्रक्रियाहरू पनि चलिरहेका छन्। त्यसैसँग जोडिएको अब यहाँले त अघि भनिहाल्नुभयो, झन्डै 20जना ल्याइसकियो, तर अब सबैले खोजिराखेको जिबी राई त फेरि ल्याउन सकिएको छैन।
हो।
भनेपछि त्यसमा हामीले कति अब भन्न सकिने जति कुराहरू कहिलेसम्ममा हामीले अपेक्षा गर्न सकिन्छ नेपालमा ल्याउन सक्ने कुरा?
अब यस्तो रहेछ, यो कुरा एकदमै यसमा पनि सिन्सियरली लागेको अवस्था हो।
हजुर,
जुन चाहिँ त्यो सहकारीका अनुसन्धानका विषयहरू थिए, त्यसको लिडिङ मैले सिआइबीमा रहेर मैले नै गरे हो, मेरै टिमले गरे हो, म सहितको टिम, म मेरो नेतृत्वमा बनेकै टिमबाट सहकारीको छानबिन भएको हो। र त्यसमा जो जिबी राई हुनुहुन्छ उहाँ यहाँ हुनुहुन्न, त्यही बेला नैदेखि नै उहाँ मलेसियामा हुनुहुन्छ भन्ने छ। त्यही कारणले हामीले होइन अरूमा भन्दा पनि हामीले त्यहाँ चाहिँ नि रेड नोटिस त्यहाँको लागि हामीले रेड कर्नर नोटिस जारी पनि गरेका छौँ।
भानुआतुको पनि कुरा आएको थियो, त्यहाँ चाहिँ फोकस गर्नुभएको छ,
अब यो कस्तो हुँदो रहेछ भन्दा कहिलेकाहीँ हाम्रो इन्टरपोल छौँ, इन्टरपोलको सदस्य राष्ट्र र त्यसमा नेपाल पुलिसको चिफ पनि इन्टरपोलको यहाँको एनसिबी हेड उहाँको मेम्बर हुने भएको हुनाले हामीले इन्टरपोल मार्फत चाहिँ अहिले पनि कन्टिन्युस फलो गर्ने, सूचना आदान प्रदान गर्ने काम गरेका छौँ। तर त्यो कुरा चाहिँ के भयो भन्दाखेरि अब इन्टरपोलले मात्रै नभ्याउँदा त्योभन्दा माथिल्लो लेभल जानुपर्ने हुन्छ। माथिल्लो लेभलबाट पनि हाम्रो करेस्पोन्डेन्सहरू भएका छन्। अब त्यहाँको त्यो उहाँ त्यहाँ बस्दाखेरिका कसरी बस्नु भएको छ भन्ने विषयहरू पनि छन्। त्यो कारणले गर्दाखेरि यो त अब भेट्यौँ हामी आफै गएर उहाँलाई भेट्यौँ भने ल्याउन सकिने अवस्था, किनभने त्यो त थर्ड कन्ट्रीमा बस्नु भएको छ, भनौँ सेकेन्ड कन्ट्री भनौँ, अर्को नेपाल बाहेक बाहिर कन्ट्रीमा बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि त्यसलाई ल्याउने प्रयासमा विभिन्न चरणमा विषयहरू अगाडि बढेका छन्। मलाई लाग्छ निकट भविष्यमा जति पनि मैले अघि राखेँ नि 20 जना त हामीले ल्याइसक्यौँ, अब 16 जना बाँकी छन्।
ल्याइसक्नु
16मा त 2 जनाको डिफ्युजन नोटिस गरे हो, 14 जना बाँकी, त्यो मध्ये उहाँ पर्नुहुन्छ, उहाँ पनि पर्नुहुन्छ।
पर्नुहुन्छ।
भनेपछि त्यसमा हामी लागिराखेकै छौँ। नेपाल पुलिसको इन्टरपोल शाखा त्यसमा कन्टिन्युस लागेको अवस्था छ।
यो हाम्रो संवाद सुन्ने पनि धेरैको चासो चाहिँ जिबी राईकै बारेमा छ, किनभने कहिले अरू अरू पनि होला, तर यो धेरै चर्चित विषय भएको हुनाले पनि सबैको चासो भएको देखिन्छ।
नेपाल प्रहरी लागेको हो हो हो।